भाइ,
कस्तो लाग्दैछ आज अनुष्ठानको बारेमा के भन्नुहुन्छ?
अनुष्ठान त बहुत राम्रो लाग्दैछ, तर यहाँ म एउटा कुरा भन्न चाहन्छु, सिधा सिधी कुरा।
हजुर, हजुर, भन्नु।
यहाँ माने लसर पूर्णिमा हुँदैछ हामीहरूको तामाङ समाजको लागि, होइन? माने नेपाली सम्प्रदाय, यहाँ त सब जाति हुनुहुन्छ,
হয়, सब
त त्यसको लागि म एउटा कुरा भन्न चाहन्छु। त सब जाति यहाँ मान्छे छ, दुईवटा माझमा त्यो जातिको लागि पनि दुईवटा गान गाइदियो भने म राम्रो पाउने थियो। त्यसको त्यो माने गरेको छैन, त्यसको लागि म अलिक खराब आउँदैछु।
नमस्ते, म राजेश लिम्बू, गोर्खा वेब टिभीमा हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु। आज डिब्रुगढ जिल्लाको मरान भन्ने ठाउँमा छु र यहाँ पुर्बाञ्चल तामाङ बौद्ध सङ्घ डिब्रुगढ जिल्ला समितिको उद्योगमा आज लोसरको भव्य रङ्गारङ्ग कार्यक्रम चलिरहेछ भन्दाखेरि आज यहाँ विशिष्ट आकर्षण भन्दाखेरि डल्मो लामाको आज यहाँ गीतको प्रोग्राम हामी देख्नु पाइरहेको छु। कति राम्रो एउटा परिवेश छ र हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु। र आज हामी देख्नु पाइरहेको छु दर्शकको भनाइ के रहन्छ आजको यस अनुष्ठानको बारेमा। र हामी यहाँ सोध्नु जाँदैछु र यहाँ दर्शकले रङ्गारङ्ग कार्यक्रमको बिचमा हामी सोध्नु जाँदैछु। दादा, एक सेकेन्ड, আজি আপুনি যে এই অনুষ্ঠানত উপস্থিত হ'ল, আপোনাক কেনেকুৱা লাগিছে ব্যক্তিগত অনুভৱ?
এনে ভালেই লাগিছে।
ভাল লাগিছে?
ভাল লাগিছে।
আজি অনুষ্ঠানত কোনে সংগীতৰ শৰাই আগবঢ়াইছে গম পায়নে?
ইয়াৰ গোৰ্খা অন্তৰ হেৰি তামাং।
ডল্মো লামা। আচ্ছা, ঠিক আছে, আপোনাক ধন্যবাদ জনাইছোঁ। ইয়াৰ পিছতে আমি আগবাঢ়ি গৈ আছোঁ। দাদা, এক ছেকেণ্ড, আজি এই অনুষ্ঠানত আপুনি উপস্থিত হ'ল, আপোনাক কেনেকুৱা লাগিছে, আপোনাৰ ব্যক্তিগত অনুভৱ?
ভাল লাগিছে, ভাল লাগিছে।
ভাল লাগিছে?
ভাল লাগিছে।
আজি এই অনুষ্ঠানৰ মুখ্য আকৰ্ষণ আমাৰ শিল্পী এজনে কি সংগীতৰ শৰাই আগবঢ়াই আছে, কি ক'ব, কেনেকুৱা লাগিছে?
সেইটো
কি নাম তেওঁৰ গম পায়নে? ডল্মো লামা।
ডল্মো লামা।
হয়, আপোনালৈ ধন্যবাদ থাকিল। আৰু আমি আগবাঢ়ি গৈ আছোঁ। আমাৰ যুৱক যুৱতীসকল আহিছে, আমাৰ এইটো ধৰ্মগুৰু আমি লামা আমি পাইছোঁ। দাই, একछिन, आज तपाईँ अनुष्ठानमा उपस्थित हुनुभयो र तपाईँलाई कस्तो के लाग्दैछ? आज पूर्वाञ्चल बौद्ध तामाङ सङ्घले भव्य रूपले आज लोसरको प्रोग्राम यहाँ गरिरहेछ भन्दा तपाईँको व्यक्तिगत अनुभव के बताउन चाहन्छ हाम्रो दर्शकलाई?
यो राम्रै हो।
हजुर।
राम्रो हो।
र लोसरको बारेमा तपाईँ दुईवटा कुरा राखिदिनुहोस् न हाम्रो दर्शकलाई, के भन्नुहुन्छ लोसरको?
लोसरको बारेमा अब यो प्रोग्राम गरेमा सबैमै राम्रै हो।
हजुर। लोसर भन्ने चिज चाहिँ के हो, मतलब तामाङ समुदायको?
र यसमा तामाङ भाषामा अब नयाँ साल भनिन्छ।
हजुर।
र यो यसरी मनाउनु पर्ने हो।
हजुर।
र यो लोसर आज मात्रै नभई अस्ति 10 तारिकदेखि लिएर अब आउने 23 तारिकसम्म यतिकै चलिरहन्छ ठाउँ अनुसार। र यहाँ यो एकचोटि यो हुँदैछ। अब यो माझको दिनहरूमा अरू ठाउँ पनि यसरी गर्न सकिन्छ। र यसमा लोसार भन्दाखेरि अब सबै समुदायहरू जुन लोहरू मानिन्छ र उहाँहरू सबै आएर उपस्थित भएर यो राम्रोको लागि अब आफ्नो आफ्नो यो कल्चरहरू हेर्नु सकिन्छ, गराउन सकिन्छ।
हजुर।
र यसरी प्रचार गरेर अरू अरू सबैको लागि पनि यसको चाहिँ जुन नयाँ सालको सन्देशहरू जस्तै शुभकामना, ह्याप्पी न्यू लोसारहरू सबैले दिनु सकिन्छ र यो एकदमै राम्रो हो।
हजुरलाई धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू तपाईँले हाम्रो दर्शकलाई बताइदिनु भयो र तपाईँलाई धन्यवाद दिन चाहन्छु। र हामी अझै अघि बढ्दै जाँदैछौँ र यहाँको अनुष्ठान जुन चाहिँ अनुष्ठानमा आज दर्शकको खचाखच आज उपस्थिति देख्नु पाइरहेको छु र यहाँ हामी अघि सरेर गइरहेको छु। र भाइ, एकछिन भाइ, आज कस्तो लाग्दैछ आज जुन चाहिँ अनुष्ठानमा भाइ उपस्थित भयो तपाईँको?
आज मन चाहिँ बहुत ভাল लाग्दैछ। हाम्रो यो दिखाइना फर्स्ट बार यसो हुँदैछ नि।
हजुर, तपाईँको नामहरू, तपाईँको ठाउँको नाम?
नमस्कार, मेरो नाम हो श्री सूर्य बस लामा।
हजुर।
यहीँको हो अरू।
यही गाउँको है? यो गाउँको नाम के हो?
दिखाई नेपाली गाउँ।
अच्छा, हजुर।
यता गसपुरिया पर्छ। तपाईँहरू कहाँबाट आएको?
हामी गोर्खा वेब टिभी हाम्रो न्युज च्यानलबाट भाइलाई धन्यवाद दिन चाहन्छु र भाइको उज्जवल भविष्य हामी कामना गर्दैछु र अघि बढ्दै हामी जाँदैछु भन्दादेखि हाम्रो यहाँ धेरैजना देख्नु पाउँदैछु। यहाँ दाइ एकछिन आइदिनुहोस् न। एकछिन। आज जुन चाहिँ पूर्वाञ्चल बौद्ध तामाङ सङ्घले आज भव्य रूपले रङ्गारङ्ग कार्यक्रम गरिरहेको छ भने आज तपाईँ उपस्थित हुनुभयो, तपाईँको व्यक्तिगत अनुभव के बताउन चाहनुहुन्छ हाम्रो दर्शकलाई?
हजुर, धेरै राम्रो लाग्यो। हामीहरूको यहाँ नर्थ इस्टमा बसोबास गरेको साह्रै तामाङ जातिको आज एउटा राम्रो एउटा उत्सव हो ल्होसार, सोनाम ल्होसार। हामी धेरै नै हामी खुसी छौँ यो प्रोग्राममा हामी आएर, यति नै भन्न चाहन्छु।
अच्छा, र ल्होसार भन्ने चाहिँ वस्तु चाहिँ के हो? हाम्रो दर्शकले त के भनेर बुझ्छ?
ल्होसार मतलब अब हेर्नुहोस्, अब सबैको एउटा एउटा आफ्नो एउटा मतलब नयाँ वर्षको एउटा उतो दिन छ। जस्तो अब हेर्नु, अब इङ्ग्रेजी मात्रै अब तपाईँको 1 जनवरी नतुन वर्ष, हामीहरूको त्यस्तै हामीहरूको चाहिँ मतलब ल्होसारको दिन चाहिँ हामीहरूको मतलब फास्ट अब तामाङ समाजको मतलब फास्ट नतुन वर्ष लागेको भन्छ ल्होसार।
र ल्होसार भनेर चाहिँ तामाङ समुदायको एउटा नयाँ सालको सुरुवात हुँदैछ यो, त्यसकै उत्सव होइन र? र हजुर धेरै राम्रो लाग्यो, राम्रो क्वेसन हामीले उहाँबाट हामी एन्सर हामीले भेट्न सक्छौँ भयौँ र अझै हामी गइरहेको छु। भाइटी एक सेकेन्ड, भाइटी केनेको লাগিছে আজি अनुष्ठाনত उपस्थित हुँदा केनेको লাগিছে?
আজি ইয়াত ভালেই লাগিছে। আজি বহুত দিনৰ মূৰত আজি ইয়াত জেগাটোত উদঘাটন পাতি আছে, সেইটো কাৰণে আজি প্ৰথম এইটো জেগাত মই প্ৰথম আহিছোঁ, কিন্তু ভাল লাগিছে আজি।
তোমাৰ নাম আৰু তোমাৰ ঠাইৰ নাম কি, জেগাটো,
এইটো গছপুৰীয়া বুলি কয়।
তোমাৰ নামটো?
মোৰ নামটো সঞ্জয় কিষাণ।
আচ্ছা, ভাইটিৰ हामी उज्जवल भविष्यत कामना गर्छु, धन्यवाद जनाइछु। আৰু हामीहरू अझै अघि बढिरहेको छु र हामी अझै गइरहेको छु अघि बढ्दै। र हेर्नुहोस् आज जुन चाहिँ पूर्वाञ्चल तामाङ बौद्ध सङ्घको रङ्गारङ्ग कार्यक्रममा हामी सम्पूर्ण हाम्रो दृश्य हामी देखाउनु गइरहेको छु र तपाईँहरूले देख्नु पाइराख्नुपर्छ। एकछिन दाइ, एकछिन। आज पूर्वाञ्चल तामाङ बौद्ध सङ्घको उद्योगमा, डिब्रुगढ जिल्ला समितिको उद्योगमा आज जुन चाहिँ भव्य अनुष्ठान आज हुनु भइरहेछ र तपाईँलाई कस्तो लाग्दैछ? तपाईँको व्यक्तिगत अनुभव, तपाईँको नाम र तपाईँको ठाउँको नाम बताइदिनुहोस् न।
मेरो नाम विक्की तामाङ हो।
हजुर, कस्तो लाग्दैछ आज?
अनुभव त बहुत राम्रो लाग्दैछ।
हजुर,
हजुर, फर्स्ट टाइम हाम्रो यो दिखारी नेपाली गाउँमा एकखेप यो सोनाम ल्होसार एकखेप हुनुहुँदैछ, त्यो उदयापन गरेर राम्रो लाग्दैछ त्यति।
ल हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी अझै अघि बढ्दै जाँदैछौँ। हाम्रो दर्शकहरूको हामी भनाइ के छ हामी सोध्नुको लागि हामी अघि बढ्दै जाँदैछौँ र यहाँ हाम्रो भोलिन्टियर भाइहरू छ र उहाँहरूबाट पनि हामी केही जानकारी लिनु चाहन्छु र तपाईँहरूले देख्नु पाइराख्नुपर्छ। यहाँ हाम्रो दर्शकहरूले देख्नु पाइरहेको छ, हाम्रो बहिनीहरू छ, दिदीहरू छ र आज
टासी ढेले फेफुलो ह्याप्पी लोसर।
अच्छा, आज पूर्वाञ्चल तामाङ बौद्ध सङ्घको उद्योगमा आज यति भव्य रूपमा रङ्गारङ्ग कार्यक्रम सुरु भइरहेछ।
हजुर।
तपाईँलाई व्यक्तिगत अनुभव कस्तो लाग्दैछ? हाम्रो दर्शकलाई के बताउन चाहनुहुन्छ?
हामीलाई त राम्रै लागिरहेछ। प्राउड फर्स्ट टाइम तपाईँहरूले पनि आउनु भएको छ होइन? भन्न, मेरो नाना हुनुहुन्छ यहाँ, नानाले पनि भन्नुहुन्छ दुई कुरा।
बहिनीको नाम र ठाउँको नाम?
मेरो नाम, मेरो राङसली हो।
बहिनीको नाम?
प्रियङ्का तामाङ।
प्रियङ्का तामाङ होइन? र बहिनी, आज जुन चाहिँ अनुष्ठानमा तपाईँ उपस्थित हुनुभयो, तपाईँलाई कस्तो लाग्छ? व्यक्तिगत अनुभव हाम्रो दर्शकलाई के बताउन चाहनुहुन्छ?
No comment. बहुत राम्रो लाग्यो, राम्रो लाग्यो। अब फर्स्ट टाइम हामीले त यसो एटेन्ड गरेको।
र एक्चुली हामी विभिन्न जनगोष्ठीले भरेको आसाम भूमिमा त्यो तामाङ समुदायको आज पवित्र दिन भनेर हामी थाहा छ र यो लोसरको अर्थ चाहिँ के हो त?
I don't know.
ए हुनुहुन्छ दाजु, तपाईँको आज अनुष्ठान, अच्छा, आज पूर्वाञ्चल तामाङ बौद्ध सङ्घले यति रङ्गारङ्ग कार्यक्रमले आज भव्य रूपले लोसर उदयापन गरिरहेको छ भन्दादेखि तपाईँ आज उपस्थित हुनुभयो, तपाईँलाई कस्तो लाग्दैछ?
हजुर, म त एकदम धेरै खुसी के आजको दिनमा।
हजुर
यो जुन चाहिँ धिकारीमा छ नि, यति राम्रो गर्नुभयो नि प्रोग्राम।
हजुर हजुर
म चाहिँ एक्चुअली गोलाघाट डिस्ट्रिक्टको नौजन राजालीको म मान्छे है, होइन।
हजुर
एकदम धेरै खुसी लाग्यो कि, किन भन्दाखेरि चाहिँ हाम्रो उहाँ ल्होसार भनेको नि आजभन्दा 10 साल अगाडिदेखि ल्होसार हामीहरू मनाउँछौँ।
हजुर हजुर
कसरी भन्दाखेरि चाहिँ एकदम राम्ररी मनाउँछ। जस्तो आज चाहिँ यो माहौल मैले पाएँ कि त एकदम धेरै खुसी लाग्यो मलाई चाहिँ, एकदम धेरै धेरै भन्दा पनि यति धेरै खुसी लाग्यो कि जस्तो माहौल देखेँ मान्छेको होइन। आजको दिनमा यहाँ तपाईँहरूले गर्नुभयो, भोलिको दिनमा यहाँदेखि अलिकति छरेर जाओस् होइन, यहाँदेखि मान्छेलाई अलिकति अपडेट भएर जाओस्, ल्होसार भन्ने के रहेछ त्यो अलिकति चाल पाओस् मान्छेले होइन। एकदम त्यही म चाहिँ त्यही भन्छु कि अपकमिङ डेजमा चाहिँ ल्होसार के रहेछ त्यो अलिकति ज्ञान पाओस् होइन, राम्ररी होस् ल्होसार चाहिँ त्यो गरोस्, त्यसमा अलिकति राम्रो पाओस् भन्ने खालको त्यो म चाहिँ त्यही भन्छु अरू।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, thank you so much.
र आज Dolma लामाको एकदम भव्य एकदम रङ्गारङ्ग कार्यक्रम चलिरहेछ, कस्तो लाग्दैछ?
एकदम म चाहिँ त्यही भन्छु ल, thank you so much. हजुर हजुर हजुर, एकदम धेरै एकदम धेरै राम्रो लाग्यो मलाई पनि होइन। किन भन्दाखेरि मैले पनि हेरेँ होइन, एकदम धेरै खुसी, खुसी भन्दा पनि यति धेरै खुसी कि एकदम भन्नु सक्दिनँ। अब यति धेरै खुसी हामी यहाँ पनि डल्मोलाई बोलाउनु सक्नु भएन, मैले म सक् अब हामीहरू पनि अब सक्दिनँ होइन। एकदम धेरै यहाँ तपाईँहरूले बोलाउनु भयो, एकदम धेरै खुसी लाग्यो क्या मलाई चाहिँ, एकदम धेरै। जुन चाहिँ यहाँ महल मैले भेटाएँ नि, हाम्रो उहाँ पनि यति साह्रो भएको थिएन होला राजालीको होइन, उहाँ महल हाम्रो नाउदिन गोलाघाट डिस्ट्रिक्टको यति भेटेको थिएन। एकदम धेरै खुसी लाग्यो म चाहिँ, एकदम धेरै धेरै सबैलाई भन्छु कि ल्होसार चाहिँ हामीहरू राम्ररी मनाऊँ होइन, यही खालको मनाऊँ। हर साल आउने हाम्रो चाडमा चाहिँ ल्होसार यसरी नै मनाऊँ, यसरी नै यहाँ यसपालि भयो, आउने सालमा अर्कोतिर होस् होइन, अर्कोतिर होस्, त्यसपछि अझै अर्कोतिर होस्, म चाहिँ त्यही भन्छु। Thank you so much.
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ स्पष्टताले यहाँ दाजुले आफ्नो कुराहरू राखिदिनु भयो। हामी अझै जान्छौँ अब उतातिर हाम्रो युवा भाइहरू हुनुहुन्छ र क्यामेरा पर्सनलाई म देखाउँछु। भाइ, आजको जुन चाहिँ पुर्बाञ्चल तामाङ बौद्ध सङ्घको द्वारा जुन चाहिँ आज ल्होसार उत्सव आज मनाइनु गइरहेछ, सुरु भइरहेछ र आज तपाईँ उपस्थित हुनुभयो, तपाईँको व्यक्तिगत अनुभव कस्तो के लाग्दछ हाम्रो दर्शकलाई के बताउन चाहनुहुन्छ?
एकदमै राम्रो लाग्यो।
हजुर
हामी पनि यहाँको होइन, हामी पनि टाढोबाट आएको।
हजुर हजुर।
एकदमै राम्रो लाग्यो।
र आज जुन चाहिँ ल्होसार भन्ने चाहिँ हामी गोर्खा महाजातिमा विभिन्न जात जनगोष्ठीले भरिएको छ र अरू अरू जनगोष्ठीले अब ल्होसार भनेको चाहिँ के हो हामीलाई थाहा छैन, र तपाईँ के भन्नु चाहनुहुन्छ ल्होसार भनेको चाहिँ के हो?
हजुर, ल्होसार भनेको जस्तो कि अब इङ्ग्लिसको हुन्छ ह्याप्पी न्यु इयर होइन, जनवरी 1 जनवरी, त्यस्तै हो।
हजुर हजुर।
अब ल्होसार भनेको पनि त्यही हो। मलाई पनि त्यति थाहा छैन।
ओके, भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ अझै पनि हाम्रो दर्शकहरू हुनुहुन्छ र एक सेकेन्ड यहाँ तपाईँको नाम, तपाईँको ठाउँको नाम बताइदिनुहोस् र आज जुन चाहिँ पुर्बाञ्चल तामाङ बौद्ध सङ्घले जुन चाहिँ अनुष्ठान गरेको छ र यस अनुष्ठानमा तपाईँ उपस्थित हुनुभयो र तपाईँको व्यक्तिगत अनुभव बताउनुहोस् न।
मैले भर्खर आएको।
कस्तो लाग्दैछ यस अनुष्ठानमा उपस्थित भएर?
राम्रो लाग्दैछ, राम्रो लाग्दैछ।
राम्रो लाग्दैछ?
हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै हामी अघि बढ्दै जाँदैछौँ र हाम्रो यहाँ डोल्मा लामाको आज जुन चाहिँ नाइट प्रोग्राम सुरु भइरहेछ र तपाईँहरूले यहाँ देख्नु पाइरहेछ। यहाँ बाहिर एक सेकेन्ड बाहिर, আজি এই অনুষ্ঠানত আপুনি উপস্থিত হ'ল, আপোনাৰ ব্যক্তিগত অনুভৱ কেনেকুৱা, কি ক'ব আমাৰ দৰ্শকক?
আজি ভাল ভাল লাগিছে আহি পেলাই। আজি সোনাম লোচাৰ ফেষ্টিভেল ইয়াত মনাইছে, বহুত ভাল লাগিছে।
আপোনাৰ নাম, আপোনাৰ ঠাইৰ নাম?
মোৰ তিলৈনগৰ জ্যোতি লামা।
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ধন্যবাদ छ तपाईँलाई पनि।
हजुर,
ह्याप्पी सोनाम लोसार।
हजुरलाई धेरै धेरै धन्यवाद छ। यहाँ हाम्रो दर्शक हुनुहुन्थ्यो र हामी अझै अघि बढ्दै गइरहेको छौँ है। यहाँ हाम्रो यहाँ पसलहरू छ, यहाँ दोकानहरू छ, यहाँको बिक्री कस्तो हुँदैछ, यहाँ मान्छेले रङ्गारङ्ग कार्यक्रम छ, रङ्गारङ्ग कार्यक्रम छ भनेदेखि यहाँ दोकानहरू पनि धेरै देखिन पाउँदैछौँ। र एक सेकेन्ड, हामी अघि बढ्दैछौँ। दादा, আজি এই অনুষ্ঠানত আপুনি उपस्थित केनेকুৱা লাগিছে আমাৰ दर्शकक के ক'ব আপুনি?
বহুত ভাল লাগিছে, বহুত সুন্দৰ লাগিছে।
হয়,
আৰু ইয়াতকৈনো কি ক'ম মই আৰু।
আপোনাৰ নাম, আপোনাৰ ঠাইৰ নামটো?
মোৰ টাইটেল মুনিন গগৈ।
আপুনি ক'ৰ পৰা আহিছে?
মই ওচৰৰে।
ওচৰৰে হয় ন? ভাল লাগিছে ন ইয়াতে?
ভাল লাগিছে, ভাল লাগিছে অঁ।
আপোনালৈ ধন্যবাদ থাকিল। আমাৰ ইয়াত हाम्रो यहाँ এক सेकेन्ড দাদা, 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 এক सेकेन्ड দাদা, আজি এই অনুষ্ঠানটো ইয়াত আয়োজন কৰিছে, কেনেকুৱা লাগিছে, কি ক'ব?
ভালে লাগিছে।
আপোনাৰ বিক্ৰী কেনেকুৱা হৈছে?
বিক্ৰী নহয়, মই ইহঁতৰ লগত এনেই সহায় কৰি আছোঁ।
হয় নেকি? মানুহ যথেষ্ট হৈছে আজি?
হৈছে হৈছে। নহয়, এতিয়া আপোনাৰ এই ভাইটিহঁতে চবেই কৰি আছে নাই, সেইকাৰণে মানে কি হ'ল, এই ল'বলৈ আহিছিলোঁ, মানে এই অকলে দেখি মানে সহায় কৰি দিছোঁ আৰু।
আচ্ছা আচ্ছা।
অঁ।
দাজু এক सेकेन्ड, दाजु, आज पुर्बाञ्चल तामाङ बौद्ध सङ्घले आज रङ्गारङ्ग कार्यक्रम गरिरहेछ।
हजुर,
पुर्बाञ्चल तामाङ बौद्ध सङ्घले आज सोनाम लोसरको अनुष्ठान यहाँ आयोजन गरेको छ, कस्तो लाग्दैछ, के भन्नुहुन्छ तपाईँ?
हामीलाई चाहिँ अब सोनाम लोसरलाई हाम्रो आज आयोजनको चाहिँ सोचमा आज बहुतै धन्यवाद छ, बहुतै राम्रो लाग्दैछ। अब डिब्रुगढ डिस्ट्रिक्ट समितिमा यहाँ हाम्रो प्रथम फार्स्ट दिखाई नेपाली गाउँ जयसिंह सुब्बामा हामीहरू लसर प्रोग्राम पातेको छु, तर पनि अब भइरहेको छु, बहुतै हाम्रो धन्यवाद छ।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ दादा एकछिन दादा, दादा केमा लाग्छ आज अनुष्ठानहरू के को भयो?
म ভাল লাগিছে, ভাল লাগিছে। মইতো বিশেষ একো নকৰোঁ বাৰু এতিয়া, ইয়াত বেলেগ ইয়াৰ নহয় মানে।
আপোনাৰ নামটো?
মই ইয়াৰে হয়, প্ৰণৱ বৰঠাকুৰ।
প্ৰণৱ বৰঠাকুৰ ন?
হয়।
আচ্ছা, ভাল লাগিছে অনুষ্ঠানটো চাই?
প্ৰগ্ৰেমটো ভাল লাগিছে, সুন্দৰ হৈছে।
আপোনাलाई ধন্যবাদ থাকিল। আৰু আমি
भाइ,
कस्तो लाग्दैछ आज अनुष्ठानको बारेमा के भन्नुहुन्छ?
अनुष्ठान त बहुत राम्रो लाग्दैछ, तर यहाँ म एउटा कुरा भन्नु चाहन्छु, सिधा सिधी कुरा।
हजुर हजुर भन्नुहोस् त। हजुर हजुर भन्नुहोस्।
यहाँ माने लसर पूर्णिमा हुँदैछ हामीहरूको तामाङ समाजको लागि, होइन, माने नेपाली सम्प्रदाय।
हजुर हजुर हजुर
यहाँ त सब जाति हुनुहुन्छ,
हजुर सबै जाति। हजुर
त त्यसको लागि म एउटा कुरा भन्नु चाहन्छु।
हजुर
त सब जाति यहाँ मान्छे छ, दुईवटा माझमा त्यो जातिको लागि पनि दुईवटा गान गाइदियो भने म राम्रो पाउने थियो।
हजुर।
त्यसको त्यो माने गरेको छैन, त्यसको लागि म अलिक खराब पाउँदैछु।
गीत गाउँछ होला अझै पनि? अझै पनि गीत गाउँछ होला सायद।
गीत गाउँछ भने के, अहिलेसम्म त म देखेको छैन, बहुत मान्छे जानु आँट्यो, आछेमा पनि जानु आँट्यो, लेबर मान्छे पनि जानु आँट्यो, त यहाँ सब जाति छ,
हजुर हजुर हजुर।
हो कि होइन कुरा चाहिँ?
त्यो कुरा तपाईँको कुरा सही हो र अझै पनि समय छ, अझै पनि परवर्ती समयमा गीत गाउँछ होला।
मेरो हिसाबमा त अहिले समय छैन, प्राय त आधा आधी मान्छे गयो मेरो हिसाबमा।
हजुर हजुर हजुर
म देखिरहेको छु, म यहीँ छु, म त कमिटीमै छु, यहाँ कार्ड पनि छ मेरो, ए खराब नपाउने चाहिँ कार्ड पनि छ। त्यसको लिए म यहाँ एउटा समाज छैन नि, सब समाजै छ, एउटा समाजको लागि उदयापन गरेको यो कुरा राइट हो, किन्तु सब जाति यहाँ छ, सबैको लागि यदि एउटा एउटा गान गाइदियो भने सबै जातिले राम्रो पाउने थियो। म त्यो कुरा माने अलिक खराब पाउँदैछु, अरू त्यो गऱ्यो भने म राम्रो पाउँछु, त्यसको लागि म धन्यवाद जनाउँदैछु। जे त्यो गऱ्यो भने राम्रो पाउँछु म, त्यसको लागि धन्यवाद मेरो।
हजुर। यहाँको कुरा चाहिँ थियो भन्दादेखि यहाँ विभिन्न जात जनगोष्ठीले भरिएको यस ठाउँमा विभिन्न गीतको लहर यहाँ उठेको भएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने उहाँको भनाइ राख्नुभयो। र अघि जाँदैछु, यहाँ गोर्खाली ड्रेसको जुन चाहिँ पसलहरू छ उहाँ आज हामी देख्नु पाइरहेछौँ। यहाँ बजार पनि देख्नु पाउँदैछौँ। एक सेकेन्ड दिदी, एक सेकेन्ड।
हजुर,
आज जुन चाहिँ यहाँ अनुष्ठान हुँदैछ र तपाईँको अनुभव कस्तो लाग्दैछ, कस्तो के
राम्रो लाग्यो हामीलाई। यहाँनिर पसल थाप्यौँ हामी, यति टाढोबाट आयौँ, राम्रो लाग्यो।
तपाईँको बिक्री कस्तो भयो अन्त नि?
बिक्री ठिकै ठिकै भयो हामीहरूको।
ठिकै ठिकै भयो। के के लिएर आउनुभएको थियो यहाँ?
हजुर, हामीले हामीहरूको नेपालीको पोतेहरू ल्याथ्यौँ, कपडा ढाका साडीहरू ल्याथ्यौँ।
ढाकाको साडी है?
हजुर, हामी जागुनबाट आएको।
बेस्ट लाग्यो हामीलाई।
के भन्नुहुन्छ?
सबै ठाउँभन्दा पनि अहिलेसम्म प्रोग्राम गरे अनुसारले यो ठाउँ एकदमै बेस्ट लाग्यो। यहाँको जुन प्रोग्राम छ, यहाँको जुन गोष्ठीले गरेको एउटा हामीलाई मान मर्यादा एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो है?
किनभने बिक्री त हाम्रो जे होस् हाम्रो इच्छा अनुसार अब कति भयो के भयो ठिकै राम्रो, एकदम खुसी छौँ, एकदम ह्याप्पी छौँ, एकदम खुसी।
तपाईँको कस्तो के बिक्री भयो? ठिकठाकै भयो है? तपाईँ खुसी हुनुहुन्छ? र तपाईँको नाम, तपाईँको ठाउँको नाम?
मेरो घर लोखरा, तेजपुर लोखरा, मेरो गोर्खा स्टोर छ त्यहाँ। अनि मेरो नाम चाहिँ लालु छेत्री।
लालु छेत्री।
हजुर मेरो गोर्खा ट्रेडिसनको सामान पनि पाउँछ, तामाङको, लिम्बूको, राईको, कुनै पनि अल कल्चर चाहियो भने पनि सम्पर्क गर्दा पनि हुन्छ। मेरो नम्बर पनि छ 9394015348। यसमा कन्ट्याक्ट गरेर तपाईँको अल कल्चरको सामान भेट्नुहुन्छ।
के के सामान लिएर खुकुरीहरू लिएर आउनुभएको थियो?
हर ट्रेडिसनको सामान, कुनै पनि तपाईँको गुरुङको भयो, तामाङको भयो, राईको भयो, लिम्बूको भयो, कुनै पनि अल कल्चरको ट्रेडिसनको सामान मसँग पाउँछ। मेरो लोखरा छ दोकान होइन। हजुरले कहिले सम्पर्क गर्नुहुन्छ भनेपछि मेरो नम्बर दिइदिएको छु, त्यसमा सम्पर्क गरेर पार्सल पनि भेट्नुहुन्छ।
कहिलेकाहीँ हर कुराको मतलब तिनसुकिया, जागुन, डिब्रुगढ कुनै ठाउँमा पनि पार्सल पनि हुन्छ। पार्सल पनि हुन्छ। त्यसको लागि मेरो नम्बर मैले दिइदिएको छु, अघि नै भनिदिएँ मैले, अझ पनि एकपल्ट फेरि भनिदिन्छु, 9394015348। मेरो दोकानको नाम हो गोर्खा स्टोर। हजुर।
अति नै राम्रो कुरा यहाँ राख्नुभयो र सम्पूर्ण गोर्खा वेब टिभी हेरिराख्नुभएको सम्पूर्ण दर्शकलाई म राजेश लिम्बू यतिमा म बिदा दिन चाहन्छु र परवर्ती समयमा विभिन्न प्रकारको वार्ताहरू तपाईँहरूको समूह लिएर आउने कोसिस गर्नेछु र हेरिराख्नुहोस् गोर्खा वेब टिभी।